स्वागत छ तपाईँलाई केन्द्रबिन्दु टिभीमा।
ल बधाई छ तपाईँलाई पनि।
हजुरको नाम?
मेरो नाम गम्भीर ध्वज जोशी।
कति वर्षको हुनुभयो?
अहिले 65 वर्ष भयो।
अनि यहाँ यसरी बसन्तपुरमा बस्दै आएको, यहाँ व्यापार गर्दै आएको चाहिँ तपाईँलाई कति भयो नि?
अन्त म सानै बच्चादेखि यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ सब गरेको, बुवाले सुरु गरेको, त्यसै बेलादेखि म बस्दैछु भन्नु पऱ्यो। बुवा जानुभयो अनि मैले चाहिँ सम्हालेर चलाइरहेको छु भने।
खासमा यहाँ सिक्काहरू अनि पुरानो सिक्काहरू र पुरानो नोटहरू हामीले चाहिँ देखिरहेका छौँ होइन। अरू चाहिँ के के हुन्छ यहाँ? तपाईँले खासमा के को व्यापार हो यो?
म त खालि यो खालि पैसाको मात्र म व्यापार गरेको छु अहिले त। अरू त सबै चेन्ज भइसक्यो होइन। यो खालि पुरानो के भन्ने, यो हाम्रो पैसा चाहिँ हरेक हाम्रो हिन्दूको अनुसार नभई नहुने पूजाउजा गर्नलाई, सौगात दिनलाई, घरमा चाहिँ लक्ष्मी पूजाको समयमा मर्दा बाँच्दा सबै चाहिन्छ। तामाको पैसाहरू भन्छ, चाँदीको पैसाहरू भन्छ। त्यसैले यसको लागि नै सेवा गरेको भन्नु पऱ्यो। यो धेरै ठुलो सेवा जस्तो सम्झेर नै यो काम गरिरहेको छु। हुन त म अलिकति यो पैसा सोख कलेक्सन गर्ने सोखले पनि यो अड्केर बसेको होला, होइन भने म पनि अरू अरू काम के के जान्थ्यो होला। तर पनि पहिल्यैदेखि बच्चादेखि गरिरहेको हुनाले अहिलेसम्म चाहिँ चलिरहेको छ भन्नु पऱ्यो। अब पहिला त यसो यो थिएन हेर्नुहोस्, यो पहिला त यो यहाँ सुरु सुरु हुँदाखेरि हाम्रो बुवाहरूले त यो खालि आइसी र नेपाली पैसा, लाहोरेहरूले चाहिँ आइसी पैसा ल्याउँथ्यो, त्यसको बदलामा नेपाली पैसा साटेर दिन्थ्यो।
अब
त्यो चलन त्यस बेला चाहिँ 100 रुपियाँमा एक आना पैसा चाहिँ नाफा लिने गरेर काम गर्थ्यो। अनि पछि त्यो चाहिँ ब्याङ्कले चाहिँ त्यो काम गरेपछि अनि यो चाहिँ अरू अरू पैसाहरूको चाहिँ कारोबार हामीले चाहिँ सुरु गरेको। त्यस बेलादेखि यही अहिले नयाँ नयाँ पैसा, पुरानो पैसा त्यो चाहिँ चलिरहेछ भन्नु पऱ्यो। अहिले त पैसाको लागि पनि फेरि कलेक्सन गर्ने मान्छेहरू हुन्छ नि, नयाँ नयाँ किसिमकोहरूले, उनीहरूलाई पनि त्यो इतिहासको लागि रिसर्च गर्ने मान्छेलाई पनि यो पैसाहरूको विषयमा धेरै चाहिँ जानकारी गर्नलाई पनि आउँछन्। अनि त्यसको लागि पनि राम्रो लागेको हुनाले मलाई पनि बडा इन्ट्रेस्ट भएको हुनाले चलिरहेको भन्नु पऱ्यो।
कति समय पुरानो पैसाहरू हामीले तपाईँसँग भेटाउन सक्छौँ त?
यहाँ त हेर्नुहोस्, हाम्रो नेपालमा सबभन्दा पुरानो पैसा भन्नु नि मानाङ्क 1400 वर्ष भयो होइन। त्यसै बेलादेखिको चाहिँ पैसाहरू यहाँ पाउँछ।
हामीले 1400 वर्ष पुरानो पैसा यहाँ पाउँछौँ भन्नुभयो, तपाईँले पाउँछ भन्नुभयो होइन। अब यसलाई चाहिँ हामीले पुष्टि चाहिँ कसरी गर्ने अथवा यो हो भनेर हामीले एउटा मान्ने आधार चाहिँ के हुन्छ?
त्यो त इतिहासकारले चाहिँ त्यो अक्षर जान्ने पढ्नेहरूले चाहिँ पढेर लेखेर उ गरेर चाहिँ पत्ता लगाइसकेको छ के यो हाम्रो मानाङ्क सबभन्दा पुरानो पैसा हो भन्ने कुरा। त्यही आधारमा हामी जान्न सकिन्छ यो हो भन्ने।
खै हाम्रो दर्शकहरूलाई र हामी हेरौँ त 1400 पुरानो नेपाली पैसा चाहिँ कस्तो थियो होला है।
ए त्यसो ल हेर्नु,
त्यो
यसो हेर्नुहोस्, यो चाहिँ हाम्रो मानाङ्क भन्छ यसलाई, मानदेवको पालाको पैसा। यो हाम्रो मानाङ्क पैसा भन्छ होइन, यो चाहिँ मानाङ्क पैसा भन्छ, यो चाहिँ पशुपति पैसा भन्छ। अनि यो चाहिँ एकापट्टि चाहिँ मानदेव भनेर चाहिँ मानाङ्क लेखेको छ, सिंह छ, एकापट्टि चाहिँ देवी छ, देवी छ। अनि त्यो पल्सा भन्छ नि, त्यो फल फुलको अगाडि माथि बसेको छ। अनि यो चाहिँ एउटा सारे छ यतापट्टि, अनि अर्कोपट्टि चाहिँ पशुपति भनेर लेखिरहेको छ। अनि यो त बिचमा चाहिँ आगोको ज्वाला राखेको छ। यसरी चाहिँ यो चाहिँ पशुपति भनेर चाहिँ हामी जान्न सकिन्छ। योभन्दा यो सबभन्दा पुरानो भयो, 1400 वर्ष जति, यो चाहिँ 1200 जति वर्ष भयो।
जस्तो यसको अब त्यति बेला चाहिँ अहिले त हामीले यो अब 2 रुपियाँ 4 रुपियाँ भनेर योहरू पाउँछौँ, यसको मान चाहिँ के हुँदो हो त्यति बेला, कसरी चाहिँ नापिन्छ त?
त्यस बेला त एक पैसा भने जस्तो त हो नि, एक पैसा।
पैसा
त्यस बेला एक पैसा भनेको नि धेरै हो, यति मूल्यवान हुन्छन् कि हेर्नु एक पैसाले नि जम्मै चिज आउने त्यस्तो किसिमको पैसाको जमाना हो। त्यस बेला यसो पैसा पनि हात नपारेर मरेर जाने मान्छेहरू पनि हुन्छन्। त्यसो त पहिला त यो हाम्रो चाहिँ काष्ठ मण्डप हुँदाखेरि अहिले पनि छ चलन। हेर्नुहोस् पैसाको महत्त्व कति छ भन्ने कुरा छ नि। पहिला यो माथि चाहिँ एक वर्षको एकचोटि चाहिँ झन्डा राख्नुपर्छ, त्यो राख्दाखेरि माथि गएर राख्नुपर्छ, तिन तला माथि राखेर राख्नुपर्छ। त्यो राख्ने मान्छेलाई चाहिँ पैसा दिने र तल बसेर चाहिँ त्यो बाजा बजाउने, त्यो बाजा बजाउनेले त माथि जानु पऱ्यो, केही गर्नु पऱ्यो, तल बसेर बजाउने हो। तर उनलाई चाहिँ भन्यो के अब माथि जानेलाई तल बस्नेहरूलाई चाहिँ त्यो बाजा बजाउनेलाई भन्दाखेरि अनि माथि गएर त्यो ध्यान राखेर चाहिँ माथि गएर चाहिँ त्यो राख्ने मान्छेले के भन्यो भने कि मलाई त धेरै चाहिँदैन, मलाई त एक दाम भए पुग्छ भनेर भनेको मतलब एक दामको त्यति महत्त्वपूर्ण रहेछ। जबकि 10 मुरी चामलको एक बराबर एक दाम रहेथ्यो। 10 मुरी त्यो तल बाजा बजाउनेले 10 मुरी चामल दिने, अनि माथि गएर त्यो ज्यान राखेर चाहिँ त्यो झन्डा राख्न जाने मान्छेलाई एक दामले पुग्छ भनेर भन्यो। त्यस बेला चाहिँ त्यो अन्नहरूभन्दा पनि त्यो पैसाको त्यति महत्त्व छ भन्ने कुरो त्यसबाट हामी बुझ्न सक्छौँ क्या। अहिले पनि त्यो एक वर्षमा एकचोटि त्यो चलन हुन्छ छ क्या।
जस्तो कि अब पहिलाको यो पैसाहरू हेर्दाखेरि निकै कलात्मक रूपमा यो डिजाइन गरेको देखिन्छ होइन।
अब त्यसो त्यो त्यो छ।
अब अहिले हाम्रो आधुनिक समय आइसक्दा पनि यो आजभन्दा 1400 वर्ष पुरानो यो पैसाहरू हेर्दाखेरि धेरै त्यति बेला पनि विकास भइसकेको थियो।
अब
एउटा आधुनिक प्रणालीहरूको, आधुनिक केही मेसिनहरूको त्यो नभए पनि होइन, हाम्रो नेपाली हाम्रो पुर्खाहरूमा चाहिँ यो भइसकेको थियो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ।
अब त्यो हेर्नुहोस्, हो त्यो किनभने हेर्नुहोस्, पहिला इमान्दारी थियो होइन, आफ्नो इज्जत थियो, त्यसो छ इज्जत राख्नुपर्छ भनेर त्यसो चाहिँ एकदम राम्रो गरेर डिजाइन बनाएर चाहिँ त्यसो बनाउने चलन रहेछ। यो त उनीहरूले पनि त अरूबाट नै सिकेको हुनुपर्छ नि त होइन। तैपनि उनीहरूमा त्यति मेसिनहरू नभएर पनि आफ्नो चाहिँ राम्रो गर्नको लागि इज्जतको लागि भए पनि त्यो राम्रो राम्रो किसिमबाट बनाएर चाहिँ छाप लगाएर चाहिँ देउताहरूको चाहिँ नाम राखेर, देउताहरूको चाहिँ फोटोहरू राखेर, देउताहरूको चाहिँ के भन्ने त्यो स्लोगनहरू राखेर छाप्ने चलन रहेछ।
अब यहाँ बसेको तपाईँलाई 65 वर्षको तपाईँ हुनुभयो त, अब छोटो मोटो तरिकाले हिसाब गर्दा पनि 58-60 वर्ष चाहिँ तपाईँ यहाँ खेलेको डुलेको भइसक्यो बसन्तपुर एरियामा होइन। त्यो 60 वर्ष पहिलाको बसन्तपुर र अहिलेको बसन्तपुरमा चाहिँ के फरक छ, यहाँ के चाहिँ भिन्नता पाउँछौँ त?
50 के अरू त के फरक हुनु, हेर्नुहोस् मान्छेको भिड धेरै भयो हेर्नुहोस्। पहिला जमानामा हेर्नुहोस्, अब अहिले 12 बजे भनेदेखि एकजना मान्छे पनि यहाँ मान्छे हिँड्नु हुँदैन। त्यसो यो अगाडिको छ नि तपाईँको, त्यसलाई भुटेश्वर महादेव भन्छ त्यहाँ, भुटेश्वर महादेव भन्छ, बुझ्नुभयो क्या। अनि त्यो भुटेश्वर महादेवमा चाहिँ त्यहाँ समर्छ भनेर मान्छेहरू त्यहाँ आउँदैन थियो हेर्नुहोस्, बुझ्नुभयो क्या। अहिले त त्यही अगाडि बसेर मान्छेहरू त्यहाँ जम्मै चिज जे पनि गरिरहेको हुन्छ, त्यसो हुन्छ। अब त्यसो जमाना थियो, मान्छेहरू 12 बजेपछि मान्छेहरू हिँड्दै हिँड्दैन थियो त्यहाँ, त्यस्तो जमाना थियो। अहिले त बिहान बेलुका राति पनि त्यत्तिकै मान्छेहरू घुमिरहेको हुन्छ, यस्तो छ।
अब उति बेला त बाबासँगै अब एउटा बाबाको पेसा पनि सम्हाल्नु पर्ने भयो, अनि अब यहीबाट चाहिँ घर गृहस्थी चलाउनु पर्ने पनि अवस्था थियो होला होइन।
अब पहिला त यसै
अब पछिल्लो अहिले चाहिँ समय फेरिँदै गएको छ। अब कति बेला चाहिँ लाग्दैन तपाईँलाई यहाँ बसेर त्यत्तिकै समय खेर फालेछु क्यारे मैले, यो गरे भए चाहिँ हुन्थ्यो अथवा फलानु गरे भए हुन्थ्यो, यो हुन्छ नि एउटा त्यो पछुतो तरिकाको, त्यो त्यस्तो हुँदैन?
ए हो नि त, हेर्नु हुन त पहिला त धेरै के के नै गर्ने भन्ने इच्छा थियो है। अब त के, अब जहाँ बसेर पनि एउटा पेट पाल्ने हो क्या अरे, उ गर्ने हो, जहाँ बसेर पनि सेवा गर्ने हो, भगवान्को नाम जहाँ बसेर पनि गर्न सकिन्छ। त्यसै आधारमा चाहिँ मैले पनि यही चलाइराखेको हेर्नुहोस्। पुर्खौलीको इज्जत पनि हो भनेर नि बाबुबाजेले गरेको काम गरेर सम्हाल्नुपर्छ भनेर सम्हालिरहेको, नत्र भने अरू अरू काम गरेको भए भने कहाँ कहाँ पुग्थ्यो होला। म पनि बिकमसम्म पढेको हेर्नुहोस्, बिकम पास गरेर ऊ नगरेको, प्लस अरू जागिर सागिर चाहिँ मलाई मन परेन के, आफ्नै पेसा एउटा काम गरेर त पुगिहाल्छ नि, यसैमा इमान्दारीपूर्वक काम गर्छु भनेर चलाइरहेको, किन यसबाट धेरै सेवा हुनसक्छ हामीले भनेर चाहिँ गरेको। किनभने संसारमा हेर्नु, संसारको मान्छेहरू आउँछन् यहाँ जान्छन् भन्ने उनीहरूलाई पनि हामी केही यहाँको हाम्रो चाहिँ गर्न सकिन्छ। मैले त्यो कलेक्सन गरेको पनि यही कारण हो क्या, कोही कसैले नदेखेको थाहा नभएको चिज पनि हामी अलिकति हामी गर्न सकिन्छौँ, देखाउन सकिन्छौँ भनेर नि मनमा लागेर चाहिँ मैले चाहिँ बच्चैदेखि अलिकति यो इन्ट्रेस्ट भएको हुनाले मैले गरेको हुनाले यो अर्कै राखेको।
अब यो कलेक्सन गर्ने कामहरू पनि त निकै गाह्रो नि, कसरी जुटाउनुहुन्छ, कहाँबाट जुटाउनुहुन्छ?
अब यहाँ यस्तै यहाँ आएको जति जे छ नि, एउटा चिज आफूले नदेखेको नभएको चिजहरू चाहिँ राखेर कलेक्सन गरेको नि।
अब यही व्यवसायले है अब हाम्रो बिहान बेलुकी खर्च अनि छोराछोरी पढाउनु पर्ने, काठमाडौँको यो महँगी, यो चाहिँ के छ धान्न सकिने अवस्था कसरी?
अहिलेसम्म चलिरहेको छ भन्नु छ है, अहिलेसम्म चलिरहेको छ। बाबाले पनि त्यसै गरेर गइयो, अब म पनि यसैमा लागिरहेको छु। मेरो अहिले बिहा गरेको छैन होइन, त्यसैले पुगिरहेको छ, भगवान्ले दिइराख्नु राखेको छ भन्नु पऱ्यो। म त सन्तुष्ट छु यसैमा। हेर्नुहोस्,
बिहे चाहिँ किन नगर्नु भएको? 65 वर्षको हुनुभयो होइन। अब तपाईँहरू
म हेर्नुहोस् यो ब्रह्मकुमारीमा लागेको, त्यसैले चाहिँ अब भगवान्को ज्ञान गुण सुनिसकेपछि अब के बिहा गर्ने, त्यसैले यसैमा लागेको, यसैमा आनन्द लिएर यसै सेवा गरेर बसिरहेछु।
अब अलिकति यो बसन्तपुरको इतिहासको बारेमा अब तपाईँलाई थाहा जानकारी भएसम्म यो बसन्तपुर क्षेत्रको विषयमा चाहिँ अलिकति भनिदिनुहोस् न हामीलाई, इतिहास के छ, कस्तो छ यसको, अनि धार्मिक हिसाबले, पर्यटकीय हिसाबले।
बसन्तपुर, अब बसन्तपुर भनेको त मेन हाम्रो दरबार स्क्वायर नै पऱ्यो। यहाँ सबै विदेशीहरू जो जति पनि आउँछन् यहाँ आउनै पर्छ। होइन, यो काठमाडौँ गणेशस्थान भनेको मरुटोल भनेको नि यो नेपालको सेन्टर प्लेस हो क्या। यो काष्ठमण्डप यसैको नामले काष्ठमण्डप भनेर भनेको नि त। त्यसै भएको हुनाले अहिले नाम चाहिँ काष्ठमण्डप छ, तर चाहिँ काष्ठमण्डपमै छैन, यस्तो भइसक्यो। त्यसैको नामले सहर बनेको हेर्नुहोस्, सहर नै छैन भने पनि हुन्छ होइन, यस्तो भइसक्यो। अब यही अरू सब त बनिरहेछन्, बन्नु पऱ्यो, बनिरहेछन् भने यही बनाउनुमा अलि विवाद चलिरहेको छन्। अब बन्छ होला एक दिन त अवश्य पनि।
अब वर्षौँ पुराना हाम्रा सम्पदाहरू यसरी जस्तो कष्टमण्डप नै अहिले यो अवस्थामा छ तपाईँले भन्नुभयो होइन। अब यही क्षेत्रको यही मन्दिरहरूको नामबाट चाहिँ यो सहरको नाम रहन गयो त्यो पनि भन्नुभयो। तर यो यसरी सम्पदाहरू पुनर्निर्माण नभइकन अथवा तिनीहरूलाई चाहिँ एउटा नसजाएर अब पुरानो अवस्थामा फर्काउन नसकेर त्यसै छोडिदिँदा तपाईँलाई के लाग्छ यो यसमा कमजोरी चाहिँ कसको? अब यस्तै भयो भने अबको 10 वर्ष 20 वर्षपछि यही अवस्था रहला र?
अब कमजोर त हेर्नुहोस्, हामी सबैले माने आफूले नै सम्झाउनुपर्छ होइन। हामी सबैले मिल्यो भनेदेखि गर्न नसक्ने कुनै पनि होइन। हामी सबैले आफ्नै आफ्नै स्वार्थमा लागेको हुनाले त्यसो गर्ने, आफ्नो देशको लागि भने माया हुने भएदेखि त अरूले गरेदेखि त नहुने कुनै पनि छैन, जबले पनि गर्न सकिन्छ। पहिले पहिले जमानामा त्यसो थियो हेर्नुहोस्, एक व्यक्तिले यो जम्मै मन्दिरहरू जति पनि बनाइरहेको छ नि, यो व्यक्तिले बनाएको मन्दिर, यो पनि हेर्नुहोस्, यो प्राइभेट बनाएको भन्नुपर्छ, त्यो पनि यसै प्राइभेट बनाएको मन्दिर, त्यो पछाडिको मन्दिरको पछाडिको पनि मन्दिर त्यसैले बनाएको। यो हाम्रो चाहिँ पुर्खौली मन्दिर हो यो, जसलाई लक्ष्मीनारायण भन्छ। त्यस बेला चाहिँ एउटा मल्ल भूपालेन्द्र मल्ल भन्ने राजाको बखतमा प्रधानमन्त्री भएको थियो भूपालेन्द्र, त्यो के भन्छ त्यो हाम्रो लक्ष्मीनारायण भन्ने। त्यो लक्ष्मीनारायणको यति पावर यति शक्ति रहेछ हेर्नुहोस्, उसले चाहिँ आफ्नो इज्जत राख्नको लागि मान राख्नको लागि ठाउँ ठाउँमा मन्दिर बनाइदिएर मन्दिरमा चाहिँ त्यो के भन्छ यो गुठी गानाहरू राखेर चलाइदिएको हेर्नुहोस्। त्यस बेलादेखि सुरु गरेर चलाएको मन्दिरमा यहाँ हामी बसेर चाहिँ चलाउँ, यो अब अरू सबै भाल तिर्नुपर्छ, मलाई चाहिँ भार तिर्नुपर्छ, यो हाम्रो पुर्खौली चाहिँ भाग पर्छ यसमा, त्यसैले यहाँ बसेर चलाइ भनेको मतलब पहिला पहिला एक एक जमानामा त्यसो त्यसो गर्थ्यो। अहिले त हेर्नुहोस् सरकारले पनि गर्न गाह्रो भइरहेछ। अब एउटा चिज बनाउनलाई पनि हेर्नुहोस्, अब विदेशीहरूको सहयोग लिएर चाहिँ बनाउने, यो अहिले भर्खर बनाएको छ नि दरबार, यो चाइनिजहरूले अमेरिकनहरूले सहयोग लिएर बनाउँदैछन् भने अब कतिको चाहिँ हामी भएको रहेछ त हेर्नुहोस् त। पहिला पहिला बनाउने मान्छेले त्यति सहिलो किसिम बनाइदियो, अब त्यो सहिलो चिज पनि अब थाम्न पनि गाह्रो भइसकेको छन्, किन जम्मै गुठी गाह्रो सबै बिगारिदियो खाइदियो, अब चलाउने कसले, त्यस्तो भइदियो।
अब हाम्रो सन् 2015मा भूकम्पले पनि धेरै ठाउँमा चाहिँ क्षति पुर्यायो होइन।
गऱ्यो नि,
अब त्यो भूकम्पको कारणले हाम्रो यो पर्यटकीय क्षेत्रलाई एउटा भौतिक रूपमा क्षति त पुर्यायो नै होइन।
पुर्या पुर्या
तर विदेशबाट जति पर्यटक आउँथे भूकम्पभन्दा पहिला र अहिले के छ अवस्था?
आउनु त आउँछ, नआउने भने होइन। पहिला अरू अरू आउँथ्यो भने अहिले अरू अरू देशको मान्छेहरू पनि आउँछन्, नआउने भने आइरहेछन्। तर आएर पनि अहिले विशेष त्यसो हेर्ने चिजहरू केही खास छैन हेर्नुहोस्। अब तर जे होस् यसै अहिले पुरानो भएको बिग्रेको चिजहरू अहिले बनायो भनेदेखि सायद हेर्न आउने मान्छे पनि राम्रो होला। अब त्यही हेर्नलाई आउने हो, अरू अरू हेर्नु त यहाँ केही पनि छँदै छैन। पुरानो पुरानो चिज नै बनाउनु पर्छ जस्तो लाग्छ। खै अब सरकारले के कतिको चाहिँ उ गर्छ हेर्नु, सरकार पनि त यही त हो नि, सबै आफ्नै स्वार्थमा लागिरहेछन्, केही यसो गर्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ यस।
अब हामीसँग भएका के के कलेक्सनहरू छन् अब एक एक गरेर हामी हेर्दै तिनीहरूको विषयमा चाहिँ कुरा गर्नेछौँ।
कलेक्सन यो जम्मै कलेक्सनै हो हेर्नुहोस्। विदेशी पैसाहरू पनि यहाँ धेरै छन् होइन। यो बच्चाहरूले अहिले स्कुल आस्कुलमा पढाउनलाई पनि अनेक अनेक देशको पैसाहरू चाहिँ लगेर सिकाउने रहेछ। धेरै राम्रो लाग्यो मलाई पनि क्या, किनभने बच्चाहरूले पनि यो देशको पैसा यस्तो छ, यस्तो देशको पैसा यस्तो भनेर चाहिँ देखाउने रहेछ। कलेक्सन गर्न लगाउने उनीहरूले पनि के भन्ने एउटा सहिलो किसिमबाट चाहिँ देशको पहिचान गर्न लगाउनलाई छ नि यो कलेक्सन गर्ने राम्रो लाग्यो। अनि हामी त नेपालमा छँदैछौँ, नेपालको विषयमा नेपालमै हेर्नुहोस् जबसम्म वीरेन्द्र थियो, वीरेन्द्रको पालामा यति धेरै पैसाहरू निस्केको थियो कि अहिलेसम्म सायद अरू अरूको निस्केको छैन जस्तो लाग्छ। यति धेरै राज्य पनि उसले गर्यो, धेरै पैसाहरू पनि उसको निकालेको थियो। अहिले जबदेखि वीरेन्द्र राजा गयो नि तबदेखि त्यो कोइनहरू निस्कन धेरै थोरै भयो।
अनि यो हामीले यहाँ प्याकिङमा देखिरहेका छौँ, यो चाहिँ खासमा के हो? यो पनि पैसा नै हो?
यो जम्मै देश विदेशको पैसाहरू यहाँ पनि नेपालको पनि छ, विदेशको पनि छ, सबै छ। यो चाँदीको पैसाहरू हो यो पुरानो पुरानो, कोही चाइनाको छ, अमेरिकाको छ होइन, यो युगोस्लाभिया ठाउँ ठाउँको छ, ब्रिटिसहरूको पालाको पनि छ। यो चित्रपुर उदयपुर भन्ने यो इन्डियाको चाहिँ स्टेटको पैसा, इन्डियामा सबभन्दा पहिला चाहिँ ब्रिटिसहरूले राज्य गरेको पैसा होइन, यो जम्मै छ यहाँ। भिक्टोरिया,
यो साइज यति ठुलो यति भारी छ, यो चाँदीबाट बनेको है?
पहिले पहिले जमानामा त्यही चाँदीको त्यसो कोइन बनाउने रहेछ। हेर्नु चाइनामा छ नि, यो 1 रुपियाँ भन्छ यसलाई, 1 रुपियाँ भन्छ, 1 रुपियाँको यसो चलाउँथ्यो। यसो चल्ला चल्ला अहिले आएर हेर्नु यति सानो सानो पैसा चाहिँ आलुमिनियमको पैसा बनाउनु थाल्यो। हेर्नुहोस् त्यति पनि बनाउनु नसकेर अब नोटको पैसा भयो। जबदेखि नोट आयो तबदेखि यो चिजहरू चाहिँ के भन्छ कम भएर गयो, यसो रहेछ।
अब यो कुराहरू त एउटा इतिहासमा मात्रै रहने भए, जो यो चाँदीको सिक्काहरू होइन।
अब छ नि त इतिहास भएपछि त चाहिँ यो भएसम्म त रहिरहन्छ नि त।
अब आउने पुस्तालाई त अब भनौँ न यस्तो कुराहरू अब त समय धेरै अगाडि गइसक्यो, हामी यहाँ सिक्का बेचेर बस्ने कि अथवा यो मनमा यस्तो कुराहरू पो आउँछ होला होइन। अब यस्तो भयो भने अब यो कसले चाहिँ गर्ने त, अब कसले राख्ने, यसरी सङ्ग्रह गरेर को राख्छ, कसले राख्छ त?
अहिले फेरि अब गर्नेले गरिराखेको छ नि, हुनेले राख्छन्, नहुनेले त के राख्छन् त होइन।
अब
गर्नेले राखिरहेका छन्, म्युजियम बनिरहेका छन्, मान्छेहरूको आफ्नो पर्सनल म्युजियम बनाएर राखिरहेका छन्, त्यहीबाट चाहिँ रहिरहेको धेरै वर्षसम्म त रहन्छ नै। अब कम त हुन्छ नै, तर पनि चलिरहेको छ। यो चाहिँ रोक्नेवाला होइन क्या। पहिला कम मान्छेहरू थियो, अहिले धेरै मान्छेहरू भइसक्यो। पहिला एकजनाले गर्थ्यो भने अहिले चाहिँ 100जनाले गर्छन्। त्यसो भएर चाहिँ बढ्ने त भइहाल्यो नि। त्यसो भएर चाहिँ अहिले पुरानो पुरानो अहिले राजाको पैसाहरूको पनि अहिले महत्त्व भइरहेको छ। पहिला राजा हुँदाखेरि केही न केही जस्तो लाग्छ, अहिले त सबैले चाहिँ राजाको पैसा खोज्न आउँछन्, त्यसो त्यसो छन्। त्यसो हुने रहेछ, पुरानो चिजको चाहिँ महत्त्व भएर जाने रहेछ कि।
हामीसँग कागजी नोटहरू पनि छ,
छ नि यो पुरानो हेर्नु, सबभन्दा नेपालको पुरानो नोट भनेको यो नेपालमा फर्स्ट टाइम निकालेको नोट।
मोरु 10 है। त्यति बेला पनि नेपाल सरकारको नामबाट चाहिँ पैसा थियो।
नेपालमा नेपाल सरकारी लेख्ने चलन थियो, पछि मात्र फेरि नेपाल सरकारले त्यो उ गरेको नि त हो नि त।
एक एक गरेर हेर्दा कति कति हामी कति पुरानो छ।
सबभन्दा पुरानो भनेको यी 2002 सालमा निकालेको नोट त्यो 2 सालभन्दा अगाडिको नोटै छैन हाम्रो नेपालमा, त्रिभुवनको पालामा। यो सबै त्यही हो यो। अनि त्यसपछि चाहिँ महेन्द्रको आयो, यो महेन्द्रको पछि चाहिँ अनि वीरेन्द्र आयो, वीरेन्द्र पछि ज्ञानेन्द्र, ज्ञानेन्द्र पछि त अहिले चाहिँ राजा नभएको नोट त आइहाल्यो। देखि नै नेपाल सरकार थियो, पछि मात्र त्यो उ गरेको
अब एउटै यो 10 मोहर 10 रुपियाँ यो एउटै के अरे उसको मूल्य भ्यालुको पनि अब फरक कालखण्डमा चाहिँ अलग अलग चाहिँ भएको छ होइन।
रुपैयाँ अलग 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 डिजाइनले निकालेको, त्यसो गर्ने रहेछ कि। टाइम टाइममा चाहिँ नयाँ नयाँ किसिमको चाहिँ उत्सव उत्सव गर्दाखेरि नयाँ नयाँ किसिमको निकाल्छ नि। त्यसो चाहिँ अहिले यहाँ पनि चलन रहेछ क्या, नयाँ राजा आएपछि नयाँ किसिमको कोइन निकाल्छ भने जस्तै अहिले चाहिँ त्यसो त्यसो चाहिँ टाइम टाइममा नि नयाँ नयाँ किसिमको नयाँ नयाँ डिजाइनको निकाल्ने त्यसो हुने रहेछ, त्यसरी निकालेको छ।
जस्तो कि हाम्रो अब यो सङ्ग्रह गरेर राख्न यहाँबाट लिएर जानलाई चाहिँ हाम्रो विदेशी पर्यटकहरूले मात्रै यो गर्छन् कि हाम्रो नेपालबाट पनि त्यस्तो शौकिनहरू चाहिँ भेटाउनु भएको छ तपाईँले?
ए सबैलाई सबै छन्, भित्र कलेक्सन गर्ने मान्छेहरू पनि छन्, सोखले गर्ने पनि छन्, त्यसै अरूले दिनलाई त्यो नामको लागि त्यो छ नि के भन्ने त्यो इतिहासको लागि रिसर्च गर्नको लागि पैसा सम्बन्धी पुरानो इतिहास पढ्नको लागि पनि चाहिन्छ नि त्यो कुराहरू, त्यसको लागि पनि लिन आउँछन्। कति कति विदेशबाट आएर चाहिँ यहाँ रिसर्च गर्नलाई चाहिँ सोध्न आउँछन् के हो कसो हो भन्ने कुरा। हाम्रो नेपालको चाहिँ मल्लहरूको कोइनहरू छन् नि, एकदम गजब गजबको कोइनहरू छन्, हेर्दाखेरि नि त्यसको चाहिँ आनन्द आउने त्यस्तो किसिमको चाहिँ डिजाइन। अहिले चाहिँ मेसिन भएर यति चाहिँ कम्प्युटरको जमानामा पनि त्यसो बनाउन सकिने, त्यति बेला त्यसो बनाएको त्यसो त्यसो कोइनहरू छन् हाम्रो नेपालमा। यो हाम्रो मल्लहरूको जमानाको पैसा होइन, पहिला पहिला जमाना हेर्नुहोस् त यो कति गजबको पैसा छ हेर्नुहोस्, सिंह अगाडि राखेको छ, अनि यहाँ देवी देवताहरूको नाम राखेको छ, अनि राजाको नाम राखेको छ, यता फेरि चाहिँ सालहरू राखेको छन्। यहाँ एकदम गजबको डिजाइन राखेको छ हेर्नुहोस्, तिन कोणमा पनि अष्टकोण राखेर अनि बिचमा चाहिँ चन्द्र सूर्य होइन, त्यो के भन्ने त्यो कलश राखेर साल लेखेर बनाएको। अब यो हेर्दाखेरि कति मतलब चाहिँ यसमा धेरै कुराहरू हामी चाहिँ ऊ पढ्न सकिन्छौँ क्या। त्यस बेला नि हाम्रो हिन्दूहरूको चाहिँ जम्मै चिज त्यो के भन्ने त्यो चिन्हहरू पनि राखेको छ, शङ्ख चक्र गदा पद्महरू राखेर सिद्धि नरसिंह भनेर सिंह बिचमा राखेर त्यो यादगार बनाएको। त्यस्तै अरू अरू पनि छन् यहाँ हेर्नुहोस्।
त्यो त्यति बेला कति थियो यसको भ्यालु?
त्यो एक मोहर 50 पैसा भन्छ नि त।
के हो एक मोहर?
यो हेर्नुहोस्, यो योग नरेन्द्र मल्ल भन्ने यो पाटनको राजा हो होइन। यसमा पनि उनीहरूले त्यसो जमानामा त्यसो रहेछ, एकोपट्टि राजाको नाम राख्ने, अर्कोपट्टि चाहिँ स्वास्नीको पनि रानीहरूको नाम पनि राखेर छाप्ने रहेछ। त्यसो त्यसो छाप्ने रहेछ। उसको धेरै रानीहरू थियो भनेर भन्थ्यो। अनि यसमा चाहिँ यो प्रताप लक्ष्मी भनेर उहाँको युगलको उहाँको चाहिँ रानीको नाम रहेछ। त्यो एकापट्टि राखेर अनि चाहिँ यहाँ कलशहरू जम्मै चिज राखेर बनाएको छ। त्यसले यो अब त्यो त्यहाँ धेरै जसो गरेर चाहिँ त्यो के भन्छ हाम्रो पाटनमा, भक्तपुरमा, काठमाडौँमा तिनवटा त्यहाँ अलग अलग राजाहरू रहेछ। अनि तिनीहरूमा पनि कम्पिटिसन हुने रहेछ कि उसले भन्दा म चाहिँ के कम, उसले भन्दा म के कम भनेर आफ्नो आफ्नो राम्रो राम्रो किसिमको डिजाइनको चाहिँ बनाएर चाहिँ त्यो चलाउने चलन रहेछ। सबभन्दा धेरै चाहिँ यहाँ हाम्रो पाटनमा चाहिँ त्यसो चाहिँ राजाहरूको चाहिँ मोहरहरू बनाएको रहेछ। हेर्दै एकदम राम्रो डिजाइनको छ नि। हुन त यहाँ पनि बनाएको छ, उहाँ पनि बनाएको छ, सबै ठाउँ बनाएको छ, तर पनि धेरै बनाएको चाहिँ त्यहाँ देख्नमा आउँछन्। त्यसो छ।
अनि हाम्रो एउटा गजबको चाहिँ के छ भनेदेखि संसारमा रेकर्ड सबभन्दा सानो पैसा यो छ, यहाँ देखाएको छ, यो देख्नुहुन्छ, हेर्नु यति सानो पैसा,
यो नेपालकै हो?
यो नेपालकै सबभन्दा सानो पैसा।
कसको पालामा बनाएको थियो यो?
यो पहिला सबै मल्लहरूको पालामा बनाएको थियो यस्तो पैसाहरू। यसलाई वदाम भन्छ कि, वदाम भनेको चाँदीको दाम, सबभन्दा सानो चाहिँ चाँदीको दाम। यो यसको नाम राखेको चाहिँ नेवारी भाषाबाट फुक्का दाम भन्छ कि, फुक्का दाम भनेको फु गरेर उडेर जाने दाम। यसको पनि बडा गजबको इतिहास छ, बुझ्नुभयो क्या। एकजना मान्छेले त्यो लिन पठाएर लिएर गइसकेपछि त्यहाँ बाटोमा हेरेर चाहिँ अब त्यसलाई त दिएर त पठायो होइन, अब के रहेछ यो हेर्नु पऱ्यो, हेरेर बतासले उडायो भन्छ, त्यस्तो पैसा थियो। त्यसैले यो चाहिँ हाम्रो ग्रिनिच वर्ल्ड रेकर्डमा चाहिँ राखेको छ, हाम्रो नेपालको चाहिँ सबभन्दा सानो पैसा भनेर यही पैसा हो त्यो, बुझ्नुभयो कि।
यसको भ्यालु के हुन्थ्यो त्यति बेला? एक मोहर
बिहान त्यो एक पैसा होइन, एक मोहर होइन, एक पैसा, एकदम एक पैसा पनि एक पैसै मान्नुपर्छ, सानो से सानो।
एक पैसा।
अरू हुन त चाहिँ हाम्रो तामाको पैसाहरूमा एक पैसा त यो सानै हुन्छ होइन, तर यसको ढाँचामा चाहिँ चाँदीको चाहिँ सानो बनाएको त्यो रहेछ। त्यो एक पैसा भनेको धेरै त्यस बेला पैसै नचाहिने बखत थियो त्यस बेला त, किनभने बार्टर सिस्टम भन्छ नि त, अनि त्यसैले काम चलिरहेको बखतमा पछि पछि निस्केको पैसाहरू, अब त्यो पैसा के गर्ने, त्यस जमानाको पैसाहरू। पालेमा 31 सालमा चाँदीको बनाएको पैसा यति ठुलो कोइन बनायो हेर्नु, 50 रुपियाँ जाने।
50 रुपियाँको चाँदीको पैसा। यसको मूल्य अहिले कति पर्न जान्छ?
अब हेर्नु अहिले त पर्छ नि 2000 पर्छ।
अब योहरू तपाईँले जुन ऊ राख्नु भएको छ यिनीहरूको बारेमा अब खास महत्त्व यिनीहरूको चाहिँ के के छ यो यसको विषयमा चाहिँ अलिकति भनिदिनुहोस् है त।
पहिला पहिला त हाम्रो मल्लहरूको मोहर चल्थ्यो होइन, लिच्छवीपछि मल्लहरू आयो, अनि मल्लहरू पछि त्यो शाहहरू आयो। शाहहरूमा चाहिँ सबभन्दा पुरानो चाहिँ त्यो पृथ्वीनारायण शाहको मल्लको पालाको। अनि त्यो पृथ्वीनारायण शाहको मल्लको पालाको चाहिँ यहाँ आएपछि नेपाली ऊ पृथ्वीनारायण शाहले पनि के गर्यो भनेदेखि मल्लहरूको डिजाइनकै मोहर बनाइदियो उसले पनि छापेर, बुझ्नु कि बनायो। जसो जसो मल्लहरूको चाहिँ बनाएको थियो नि त्यसै खालि डिजाइन त्यही, नाम मात्र उसको राखेर साल पनि आफ्नो राखेर चाहिँ बनायो। त्यसरी चलन चल्तीमा गरेर गरेर अहिले नयाँ नयाँ डिजाइनको आयो। अब चाहिँ अनि फेरि चाहिँ यसो पनि थियो हेर्नुहोस्, हाम्रो नेपालको त्यति पावर थियो कि पहिले टिबेटमा नेपालले राज्य, नेपालमा पैसा छापेर टिबेटमा चलाउने त्यसो पनि चलन रहेछ। अनि पछि के गर्यो भने नेपालीहरूले चाहिँ कमसल खालको चाँदीको मोहर बनाएर त्यहाँ त्यो लगेको रहेछ है उनीहरूले। अनि त्यहाँको उनीहरूले थाहा भएर चाहिँ त्यो झगडा भएछ उनीहरूले, झगडा भएर पछि चाहिँ उनीहरूले चाहिँ यो त गर्न भएन, मिलेन भनेर चाहिँ के के भयो भनेर भन्थ्यो क्या। त्यसैले यो हाम्रो चाहिँ त्यही प्रताप सिंहको पालाहरूमा मल्लहरूको पालामा अलिकति त्यस्तो चाहिँ गडबड भएको थियो। त्यस बेलादेखि उनीहरूले चाहिँ आफ्नै प्रकारले छापेर चाहिँ त्यहाँ चलाउनु सुरु गरेको। अनि नेपालहरूले चाहिँ त्यो बेला छापेको बखतमा यति यति पैसा दिनुपर्छ भनेर उनीहरूले चाहिँ टिबेटहरूले दिन्थ्यो भनेर भन्थ्यो। यसरी चाहिँ अहिले चाहिँ अब यो सब चाँदीको पैसा पऱ्यो चलन चल्तीमा आउँथ्यो, त चेन्ज हुँदा हुँदा अहिले आएर चाहिँ हेर्नुहोस् त्यो तामा पित्तल पनि कम भएर अहिले चाहिँ सिल्भरको पनि कम भएर अहिले त फलामको अहिले जुन चलिरहेको पैसाहरू अहिले त नेपालमा पनि छाप्दैन हेर्नुहोस् त, अहिले त विदेशबाट छापेर ल्याउँछ, यस्तो पैसा भइसक्यो।
जस्तो कि यो हामीसँग यो यताको फरक फरक देशको हामीले देखिरहेका छौँ होइन।
त्यो आफ्नो आफ्नो देशको आफ्नो आफ्नो डिजाइन राखेर चाहिँ बनाएको, जसलाई जस्तो किसिमको राम्रो लाग्यो होइन त्यस्तो किसिमको चाहिँ अरू कोही कोही त अरू अरूको देशको कपी गरेर पनि बनाएको छन्। जस्तो चाहिँ अब ब्रिटिसहरूको कपी गरेर पनि यो टिबेटनमा पनि त्यो कोइन बनाएको छापेको छ, त्यसै सेम खालि उसको नाम मात्र चेन्ज गरेर डिजाइनहरू त्यसै त्यसैको बनाएको छ। त्यसै यहाँ पनि नेपालमा पनि छ नि, सबभन्दा भन्छ क्या पहिला चाहिँ यो महेन्द्र मल्लले त्यो इन्डियामा गएर त्यस बेला चाहिँ त्यो मुस्लिमहरूको राज्य थियो, त्यहाँ गएर मुसलमानहरूसँग पर्मिसन लिएर आएर यहाँ नेपालमा चाहिँ त्यसै उनीहरूकै डिजाइनको मोहर छापेर त्यसमा चाहिँ चलाएको भनेर भन्थ्यो। नेपालमा सबभन्दा चाँदीको मोहर चलाउने चाहिँ त्यो महेन्द्र मल्ल भन्छ। त्यो महेन्द्र मल्ल यसो हेर्दाखेरि डिजाइन जम्मै त्यो फारसीहरूकै मुस्लिमहरूकै जस्तो डिजाइन राखेको छ। अनि उसमा चाहिँ खालि चारैतिर चाहिँ महेन्द्र मल्ल भनेर लेखेको, त्यतिले मात्र हामी बुझ्न सक्छौँ यो महेन्द्र मल्ल मोहर भयो त्यसो रहेछ। अनि पछि पछि गएर चाहिँ अनि आफ्नै डिजाइनको आफ्नै चाहिँ सांस्कृतिक किसिमको चाहिँ डिजाइन सिजाइन राखेर चाहिँ बनाउन थालेको त्यसो रहेछ। जे होस् हाम्रो नेपाली चाहिँ कम रहन्छ, यसबाट बुझ्न सकिन्छ। पुरानो पुरानो मोहरहरूको डिजाइन हेरेर त्यसको चाहिँ हेरेर अहिलेसम्म पनि हेर्नु हाम्रो धार्मिक अनुसार अब देवी देवताहरूको नाम राखे, गोरखनाथ, भवानी, पशुपति होइन, त्यसो त्यसो देवी देवताहरूको नाम राखेर चलन चल्तीमा थियो। अहिले पनि मोहरहरूमा चाहिँ राखेको छ भवानी भनेर, किनभने हाम्रो संस्कृत त हिन्दूहरू छ नि त, हिन्दूहरूको एउटा चाहिँ सिम्बल त राख्नुपर्छ भने त्यो राखेको रहेछ। त्यो अष्टमण्डल भनेको पनि त्यही हो, हिन्दूहरूको सिम्बल हो त्यो।
अब यो सब चेन्ज गरेर अहिले नयाँ नयाँ के के बनाउनु थाल्यो, के के बनाउनु थाल्यो, त्यसो भयो। त्यसैले पहिला चाहिँ मान्नै पर्छ हाम्रो लागि। जति पनि पुरानो पुरानो राम्रो छ, अहिले त्यतिको राम्रो छैन। त्यसो
अन्तिममा केही भन्नु छ? अब तपाईँले यो व्यवसाय अथवा नेपालको धार्मिक पर्यटन बसन्तपुर क्षेत्रको बारेमा, नेपालको त्यही त्यस्तो इतिहासको विषयमा केही?
ए अब यो त हेर्नुहोस्, अब यो त हामी सबैले चाहिँ आफ्नो भनेर सम्झेदेखि त गर्न सक्छ, इतिहास चाहिँ बचाउन सक्छ, अब होइन भनेदेखि गर्न सक्छ। सबैले चाहिँ आफ्नो देशप्रति माया हुनु पऱ्यो, गर्नु पऱ्यो नि। गरेपछि के कसले के गर्न नसक्ने, जसले पनि गर्न सक्छ। त्यसो हो भने यो कलेक्सन गर्ने पनि कम चिज होइन नि, यो धेरै ठुलो चिज छ क्या। सानोले सानो किसिमबाट ठुलो ठुलो चिज गर्छ क्या। इतिहास बाँकी राख्ने भनेको यही चिजहरूबाट हो क्या। अरू चिज त जम्मै चिज खतम भएर जान्छ, यो रहिरहने चिज झन् हजारौँ हजार वर्षदेखि अहिलेसम्म चाहिँ चलिरहेको छ। हेर्नुहोस् पहिला कसो कसो पैसा थियो, एक पैसा नै हेर्नुहोस् पहिलाको जमानाको यो 5 पैसा यति ठुलो थियो हेर्नुहोस्, अहिले आएर 5 पैसा भनेको त एक पैसा पनि सानो भइसक्यो। अनि यस चाहिँ भएर चेन्ज भएर परिवर्तन भएर जाने रहेछ। अब पहिला कागजको नोट जबदेखि आयो तबदेखि पैसाको भ्यालु खतम भएर गयो। पहिले 1 रुपियाँ भयो भनेदेखि कति महिनासम्म खानले पुग्ने त्यसो किसिमको जमाना थियो भने अहिले चाहिँ हेर्नुहोस् त अझै 1000 रुपियाँ राखे पनि दिनभरि चाहिँ त्यसो भएछ। जमाना यसो चेन्ज आयो, परिवर्तन भयो नि त, धेरै परिवर्तनहरू कम चिज होइन नि त। त्यसो छ। पहिला हामीले चाहिँ 1 पैसा 2 पैसा भनेको नि यहाँ कति महत्त्व थियो हेर्नुहोस्। अहिले त हेर्नुहोस् 1 पैसा 2 पैसा नदेख्ने मान्छे कैयौँ छन्, किनभने भएर जाने रहेछ। समयअनुसार त्यसै ठिकै छ भन्नुपर्छ, के गर्ने अब। अहिले समय यस्तै आइदियो होइन, पैसाको महत्त्व भएन, अरू चिजको महत्त्व भइदियो, त्यसो छ।
हस्, धन्यवाद तपाईँलाई।
ल खुसी लाग्छ, ल बधाई छ तपाईँलाई पनि।